FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई सम्पन्न, मल अभाव रहेको किसानको गुनासो। सम्पत्ति छानबिन आयोग सम्बन्धी मुद्दामा 4 कानुनविद अदालतको सहयोगी नियुक्त। भारतमा 18 दिनदेखि अनसनरत पर्यावरण अभियन्ता वाङचुकको स्वास्थ्य अवस्था बिग्रँदै र विश्वकपको फाइनल पुग्न अर्जेन्टिना र इङ्ल्यान्ड खेल्दै एटलान्टामा सुरक्षा व्यवस्था कडा पारियो। बीएफएम बुलेटिन अब विस्तारमा। देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई भएको छ। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार अहिलेसम्म देशभर 55% रोपाई भएको छ। केन्द्रका प्रमुख केशव देवकोटाका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान छ। त्यसअनुसार झण्डै 7 लाख हेक्टर क्षेत्रफलमा रोपाई सकिएको हो। गएको वर्ष यो अवधिमा 60% रोपाई भइसकेको थियो, तर यस वर्ष पर्याप्त पानी नपर्दा रोपाई प्रभावित भएको हो। विगतका वर्षमा जस्तै यसपालि पनि किसानले समयमै रासायनिक मल पाउन नसकेको गुनासो गरेका छन्। मुख्य बालीको सिजनमै मल नपाउँदा उत्पादन घट्ने किसानको चिन्ता छ। तर सरकारले मलको चर्को अभाव नरहेको दावी गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयका अनुसार 92,500 टन रासायनिक मल मौजदातमा रहेको छ। सिंहदरबारमा अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीले प्रदर्शन गरेका छन्। हिजो अर्थ मन्त्रालयमा धरना दिएका उनीहरूले आज सिंहदरबारमा प्रदर्शन गरेका हुन्। सरकारले प्रशासनिक खर्च घटाउने भन्दै अस्थायी र करार कर्मचारीको सट्टा ठेक्का प्रक्रियाबाट जनशक्ति ल्याउने नीति ल्याएपछि तिनै तहका झन्डै 50,000 भन्दा धेरै कर्मचारी घर फर्किनुपर्ने अवस्था आएको छ। साउन 1 गतेदेखि नै कर्मचारी हटाउने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल भएपछि उनीहरू आन्दोलित भएका हुन्।
बालबालिकाको शिक्षामा उल्लेखनीय योगदान पुर्याएका वरिष्ठ समाजसेवी दिनबन्धु गोयल विराटनगरमा सम्मानित हुनुभएको छ। वोमेन्स क्रिएसन ट्युसन्स सेन्टर्सले बुधबार आयोजित विशेष कार्यक्रममा गोयललाई शिक्षा सम्मान प्रदान गरेको हो। सेन्टरकी अध्यक्ष तथा शिक्षासेवी पुनम जाजोदियाले उहाँलाई सम्मानपत्र प्रदान गर्नुभएको हो। गोयलले ट्युसन सेन्टरमा अध्ययनरत 10 जना विपन्न बालबालिकाको 5 वर्षसम्मको अध्ययन खर्चका लागि 12,01,000 रुपियाँ सहयोग गरेपछि उहाँको योगदानको कदर गर्दै सम्मान गरिएको सेन्टरले जनाएको छ। सम्पत्ति छानबिन आयोग गठनको संवैधानिक वैधतामाथि सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा विशेषज्ञ कानुनी राय दिन नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले दुई दुई जना कानुनविदलाई एमिकस क्युरी अदालतको सहयोगीका रूपमा मनोनयन गरेका छन्। नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई मनोनयन गरेको छ। कार्की पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ भने विभिन्न संवैधानिक तथा सार्वजनिक महत्त्वका मुद्दामाथि यसअघि पनि एमिकस क्युरीको भूमिका निर्वाह गरिसक्नु भएको छ। नेपाल बारका पूर्व अध्यक्ष भट्टराई संवैधानिक कानुनका जानकारको रूपमा परिचित हुनुहुन्छ। यस्तै सर्वोच्च अदालत बार एसोसिएसनले पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेल र अधिवक्ता रमन कर्णलाई एमिकस क्युरीका रूपमा सिफारिस गरेको छ। डाक्टर पोखरेलले विगतमा पनि विभिन्न संवैधानिक विवादका मुद्दामा बहस र पैरवी गर्दै आउनु भएको छ। अधिवक्ता कर्ण कर्पोरेट कानुनका विज्ञ हुनका साथै सर्वोच्च अदालत बार एसोसिएसनका सचिव समेत हुनुहुन्छ। दुवै बारबाट मनोनयन गरिएका यी चार कानुनविदले अब सम्पत्ति छानबिन आयोग विरुद्ध सर्वोच्च अदालतमा दायर रिट निवेदनमा स्वतन्त्र कानुनी राय प्रस्तुत गर्नेछन्। त्रिभुवन विश्वविद्यालय त्रिवी पाठ्यक्रम विकास केन्द्रले भारतका 4 विश्वविद्यालयबाट अध्ययन पूरा गरेका 114 विद्यार्थीलाई प्रदान गरिएको शैक्षिक समकक्षता रद्द गरेको छ। केन्द्रले आज सूचना जारी गर्दै यसअघि प्रकाशित 35 दिने सूचनाको अवधि सकिएपछि प्राप्त कागजातका आधारमा समकक्षता कायम राख्नुपर्ने पर्याप्त आधार नदेखिएकाले सम्बन्धित विद्यार्थीको समकक्षता रद्द गरिएको जनाएको हो। केन्द्रका अनुसार त्रिभुवन विश्वविद्यालय उपाधि मान्यता तथा समकक्षता सम्बन्धी विनियम 2082 को विनियम 81 बमोजिम समकक्षता रद्द गरिएको हो। यसअघि गोरखापत्र दैनिक मार्फत 35 दिनभित्र आवश्यक प्रमाणसहित उपस्थित हुन सम्बन्धित व्यक्तिलाई सूचना जारी गरिएको थियो। तर पेश गरिएका कागजातले समकक्षता कायम राख्ने आधार पुष्टि नगरेकाले अन्तिम निर्णय स्वरूप समकक्षता खारेज गरिएको केन्द्रले स्पष्ट पारेको छ। नेपाली काङ्ग्रेसले प्रदेश तहमा नेकपा एमालेसँगको सहकार्य तोड्ने भएपछि सातवटै प्रदेश सरकारको समीकरण फेरिने भएको छ। काङ्ग्रेसले एमालेसँगको सहकार्य तोड्ने निर्णय गरेपछि कोशीमा मुख्यमन्त्री एवं एमाले सचिव हिक्मत कुमार कार्की नेतृत्वको सरकार सङ्कटमा परेको छ। 2081 असार 17 गतेको काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सङ्घ र प्रदेशमा आलोपालो सरकार सञ्चालन गर्ने सहमति भएको थियो। सहमति अनुसार सञ्चालन भइरहेको सङ्घीय सरकार जेनजी आन्दोलनको बलमा अपदस्थ भयो। प्रदेशमा दुई दलबीच सहकार्य जारी रहेको थियो। आज काङ्ग्रेसले सहकार्य तोड्ने निर्णय गरेपछि कोशीमा काङ्ग्रेसका मन्त्रीले राजीनामा दिने तयारी गरेका छन्। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको दिल्ली उच्च अदालतले शिक्षाविद तथा पर्यावरण अभियन्ता सोनाम वाङचुकको अनसनका सम्बन्धमा केन्द्र सरकारसँग जवाफ मागेको छ। वाङचुकको बारेमा दायर गर्नुभएको PIL अर्थात् सार्वजनिक हक वा सरकार मुद्दाको सम्बन्धमा अदालतले आज केन्द्र र दिल्ली सरकारबाट जवाफ मागेको हो। PILमा वाङचुकको जीवन बचाउन तत्काल सरकारी हस्तक्षेपको माग गर्नुभएको बीबीसीले जनाएको छ। कानुनी समाचार र विश्लेषण समेट्ने वेबसाइट बार एन्ड बेन्चका अनुसार सामाजिक अभियन्ता तथा अधिवक्ता राकेश कुमार सैनीले PIL दायर गर्नुभएको थियो। विषयको गम्भीरता र तत्काल सुनवाईको आवश्यकतालाई मध्यनजर गर्दै अदालतले भोलि यो निवेदनमाथि सुनवाई गर्ने जनाएको छ। विभिन्न परीक्षामा भएको अनियमितता प्रकरणमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई राजीनामा दिन दबाब दिँदै सोनाम वाङचुक 18 दिनदेखि अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था बिग्रदै गएको छ र अनसन सुरु भएपछि तौल 8.4 किलोग्राम भन्दा धेरैले घटिसकेको छ। यस्तै उहाँको रक्तचाप पनि घट्दै गएको छ। दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपीद्वारा आयोजित विरोध प्रदर्शनमा सहभागी हुनुभएका अभियन्ता वाङचुक त्यसयता निरन्तर अनसनमा हुनुहुन्छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज मध्यराति 12:45 बजे साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच खेल हुँदैछ। खेल अमेरिकाको एटलान्टा रङ्गशालामा हुनेछ। अर्जेन्टिना र इङ्ल्यान्ड बीच 24 वर्षपछि विश्वकपमा प्रतिस्पर्धा हुन लागेको हो। दुई टोलीबीचको प्रतिस्पर्धा सन् 1986को विश्वकपमा डिएगो म्याराडोनाको चर्चित ह्यान्ड अफ गड गोल र सन् 1998मा डेभिड बेकह्यामले रातो कार्ड पाएको घटनाका कारण अझ चर्चित रहेको छ। विश्वकपमा यी दुई टोलीबीच हालसम्म 5 पटक प्रतिस्पर्धा भएका छन्। इङ्ल्यान्डले 3 तथा अर्जेन्टिनाले 2 खेल जितेको छ। समग्रमा भने दुई देशले 14 खेल खेलेका छन्, जसमा इङ्ल्यान्डले 6, अर्जेन्टिनाले 3 खेल जितेका छन् भने 5 खेल बराबरीमा सकिएका छन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। देशभर अहिलेसम्म झन्डै 55% धान रोपाई सम्पन्न, मल अभाव रहेको किसानको गुनासो। सम्पत्ति छानबिन आयोग सम्बन्धी मुद्दामा 4 कानुनविद अदालतको सहयोगी नियुक्त। भारतमा 18 दिनदेखि अनसनरत पर्यावरण अभियन्ता वाङचुकको स्वास्थ्य अवस्था बिग्रँदै र विश्वकपको फाइनल पुग्न अर्जेन्टिना र इङ्ल्यान्ड खेल्दै एटलान्टामा सुरक्षा व्यवस्था कडा पारियो। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।